नमस्कार मेरो प्रिय महोदय, घरको यो एक स्थानमा लगाउनुस् गाईको तस्बिर, कैयन लाभहरू तपाईलाई मिल्नेछन्। गाईको फोटो, गाईको तस्बिरका विषयमा कुरा गर्दैछु मैले। एकदमै सामान्य कुरा। आफ्नो घरको सुन्दरताका निम्ति हामीले तरह तरहका प्रकार प्रकारका सोपिसहरू ल्याएर घरमा राख्छौँ, विभिन्न प्रकारका तस्बिर प्रतिमाहरू घरमा ल्याएर झुन्ड्याउँछौँ। यो आम मान्छेले आफ्नो आम्दानी अनुसार, आफ्नो हैसियत अनुसार गर्ने कार्य हो भन्दा कति पनि फरक पर्दैन। तर वास्तुशास्त्रले चाहिँ के भन्छ भने, मेरो प्रिय महोदय, घरको सजावटमा प्रयोग हुने चिजको सम्बन्ध व्यक्तिको जीवनसँग पनि जोडिएको हुन्छ। त्यसैले तपाईले तपाईको घरमा भित्रिएका कुनै पनि चिज, कुनै पनि सोपिसहरूको सम्बन्ध, सीधा सम्बन्ध तपाईसँग जोडिएको हुन्छ भन्ने कुरा सबभन्दा पहिला हामीले बुझ्नुपर्छ। घर अथवा अफिस, व्यापार, व्यावसायिक स्थलमा जुन तस्बिर, प्रतिमा वा सोपिसहरू हामीले लगाउँछौँ नि, त्यो वास्तु अनुसार भयो भने त्यसले तपाईको जीवनमा सकारात्मकता ल्याउँछ। तसर्थ मेरो प्रिय महोदय, हामीले हाम्रो घरमा ल्याउने चिजहरूमा विशेष ख्याल राख्नुपर्ने हुन्छ। कतिपय तस्बिर, कतिपय चिज, कतिपय प्रतिमा वा कुनै पनि सोपिसहरूले घरमा नकारात्मकता भित्र्याउने भएको कारणले, नकारात्मक प्रभाव ल्याउने भएको कारणले विचार पुर्याउनुपर्छ। तपाई मान्नुहोस् नमान्नुहोस् त्यो तपाईको कुरा हो। वास्तु आफैमा विज्ञान हो। यो रूढिवादी कुरा गर्ने जमाना कहाँ पुगिसक्यो, विज्ञानले कत्रो कत्रो चमत्कार गरिसक्यो भन्नेहरूले भनिराख्नुहोस्, यो वास्तुशास्त्र आफैमा एउटा विज्ञान हो, यो सत्य हो। वास्तु विज्ञानले यही भनेको छ। आउनुहोस्, आज म तपाईलाई वास्तुशास्त्र अनुसार घरमा गाईको फोटो मात्रै राख्दा कस्तो प्रकारको लाभ मिल्छ, कामधेनु गाईको तस्बिर मात्रै घरमा राख्नाले कस्तो कस्तो प्रकारको लाभ हामीलाई मिल्छ त। फेरि कति मित्रलाई लाग्ला घरमै गाई पाल्दा त हामीलाई लाभ भएन भन्नु होला। फेरि गाई पाल्दा किन लाभ भएन? गाईको गोबरले लिपेको घरमा नेगेटिभिटी हुँदै हुँदैन थियो, हतपति रोगले छुँदैन थियो। गौमूत्रको सेवनले मात्रै हाम्रो शरीरको आधा रोग निको हुन्थ्यो। गाईको दुधको सेवनले हामीलाई कतै फाइदा गर्थ्यो, हामीले थाहा नपाएर मात्रै, त्यसको जानकार नभएर मात्रै हो। वास्तु विज्ञानले बताएअनुसार घरमा अन्य अन्य तस्बिरहरू लगाउनुको सट्टा गाईको तस्बिर, कामधेनु गाईको तस्बिर प्रतिमा लगाउनु बहुतै शुभ हुन्छ भनेर भनेको छ। तर गाईको मूर्ति प्रतिमा लगाउने भन्दैमा जता पायो त्यतै, जस्तो पायो त्यस्तै गरेर लगाउने होइन। यसको पनि केही वास्तुगत नियमहरू छन्। घरको सही दिशामा लगाउनु पर्यो। कामधेनु गाईको मूर्ति प्रतिमा वा तस्बिर लगाउनाले, राख्नाले घरमा सुख, समृद्धि र वैभव प्राप्त हुन्छ। साथै परिवारका सदस्यहरूमा खुसहालको वातावरण सिर्जना हुन्छ भनेर भनेको छ। सकिन्छ भने त गाई एउटा गोठ बनाएर गाईको सेवा गर्न पाएको राम्रो, हैन? त्यति सम्भव नभए कम्तीमा पनि हप्तामा एक दिन भएर कुनै गौशालामा गएर गाईको सेवा गर्न पाएको राम्रो। त्यो पनि सम्भव भएन, विभिन्न कारणले घरमा होइन्न, घरदेखि टाढा होइन्छ। आफू बस्ने आफ्नो कार्यस्थलमा, आफू बस्ने ठाउँ, सुत्ने ठाउँ भएको आफू आफ्नो घरमा कमसेकम गाईको फोटो मात्रै राख्नाले पनि बहुत लाभदायक हुन्छ। तर कुन दिशामा लगाउने त गाईको प्रतिमा, कामधेनु गाईको प्रतिमा कहाँ राख्ने त, यो चाहिँ जान्नुपर्छ। पहिलो कुरा त सकेसम्म गाई, कामधेनु गाईको मूर्ति प्रतिमा ल्याएर हैन राख्ने कहाँ? ईशान्य कोण, यानि कि उत्तर पूर्व दिशा पारेर घरको ईशान्य अथवा उत्तर पूर्वी दिशामा कामधेनु गाईको मूर्ति प्रतिमा राख्न लगाउनु अत्यन्तै लाभदायक हुनुहुन्छ। तपाई जहाँ हुनुहुन्छ, संसारको जुनै कुनामा हुनुहुन्छ भने पनि तपाईले आफ्नो बस्ने ठाउँमा राख्नुहोस्, आफ्नो घरको, आफ्नो बस्ने स्थानको ईशान्य पारेर। हिन्दू धर्म ग्रन्थ अनुसार, हिन्दू धर्म अनुसार ईशान्य दिशा भनेको देवी देवताको निवास स्थल हो, यो पवित्र स्थान हो। त्यसैले यो दिशामा शुद्ध पवित्र पारेर गाईको प्रतिमा लगाउनुहोस्, लाभ गर्छ। गाईमा 33 कोटी देवताको निवास हुन्छ। तपाईले ल्याएर ईशान्यमा राखिदिनु भयो, यो अत्यन्तै शुभ मानिन्छ। त्यस्तै गरेर तपाईले आफ्नो पूजा घर अथवा पूजा स्थानमा पनि कामधेनु गाईको मूर्ति स्थापना गर्न सक्नुहुन्छ, यो पनि उत्तम मानिन्छ। यसको अलावा तपाईले आफ्नो घरको मुख्य ढोका यानि कि मूल ढोकामा गाईको प्रतिमा मूर्ति स्थापना गर्न पनि सक्नुहुन्छ, यो पनि उत्तम कार्य भनेको छ। तपाईलाई जे सजिलो लाग्छ, जे उपयुक्त लाग्छ तपाईले गर्न सक्नुहुन्छ। पूजा स्थानमा कामधेनु गाईको मूर्ति ल्याएर राख्दा पनि भयो, मूल ढोकामाथि स्थापना गर्दा पनि भयो, हैन? तपाईले ईशान्य कोण पारेर, ईशान्य दिशा पारेर राख्दा पनि भयो। अब सवाल उठ्न सक्छ फेरि, हैन, नउठे पनि जान्न जरुरी छ। मूर्ति प्रतिमा त लगाउने कामधेनु गाईको, तर कस्तो प्रकारको मूर्ति प्रतिमा घरमा लगाउने त यो पनि जान्नुपर्ने विषय हो है।
वास्तु विज्ञान अनुसार घरमा कामधेनु गाईको प्रतिमा कुनै पनि धातुबाट तयार गरिएको मूर्ति प्रतिमा भयो भने राम्रो, कुनै धातुबाट बनाएको राम्रो मानिन्छ। विशेष गरी शुद्ध पवित्र धातुबाट बनाइएको गाईको प्रतिमा घरमा लगाउनु बहुतै शुभ मानिन्छ। भने धातुको मूर्ति प्रतिमा लगाउन नसक्नेले गाईको तस्बिर भएको फोटो ल्याएर राख्दा पनि हुन्छ है। तर परधातु हैन, विशेष गरी पवित्र धातुभन्दा बाहिरका चिजहरूबाट भन्दा फोटै राखेको राम्रो। अब अन्तिम सवाल, यसरी वास्तु विज्ञानले भने अनुसार, वास्तुशास्त्रले बताए अनुसार घरमा कामधेनु गाईको तस्बिर मूर्ति प्रतिमा लगाउँदा कस्तो प्रकारको लाभ मिल्छ त, फाइदा कस्तो मिल्छ त? फाइदा मिल्छ त अघिदेखि भनिरहनु भएको छ, यो पनि त जान्नु पर्यो नि हैन। पहिलो कुरा के बुझ्नुहोस् भने गाईमा 33 कोटी देवी देवताको निवास हुन्छ हैन। गाई रहनु भनेको 33 कोटी देवी देवता रहनु हो घरमा। यदि घरमा गाई नै पाल्न सकिन्छ भने त झन राम्रो भइ नै हाल्यो। गाईलाई सही तरिकाले सेवा गर्नुहोस्। फेरि गाई ल्याएर भकारोमा बाँध्ने, कहिले खान दिया छ कहिले दिया छैन, यस्तो चाहिँ गर्न पाइँदैन। सम्भव हुन्छ भने आफ्नै घरमा हैन गाई ल्याएर पालेको राम्रो। अब अहिले सहरमुखी बन्दै गए मान्छेहरू हैन, देश र दुनियाँ मोबाइलमा चलेको छ, मोबाइलबाट संसार चल्न थालिसक्यो, संसारलाई मोबाइलबाट निहाल्न थालिसक्यो दुनियाँ। गाई ल्याएर घरमा गोबर सोर्न त कसलाई मन लाग्छ र अहिले त सबै बहुत के अरे विलासी मात्रै भए हैन। गाईको सेवा गर्ने, गाईले कुचेको स्थान, गाईको गोबरले लिपेको स्थान, पवित्र स्थानमा रहने रहर हैन सबैले मारिसके। सिमेन्टका पक्की घरभित्र भौतिक र प्राणहीन चिजहरू जम्मा पारेर त्यसैसँग रमाउने कल्चरको विकास विज्ञानले भित्र्यायो। त्यसैले यो कुरा नगरौँ होला। तर गाईको मूर्ति प्रतिमा मात्रै घरमा सही दिशामा राख्दा पनि हामीलाई धेरै प्रकारका लाभहरू लिन सक्छौँ मेरो प्रिय महोदय, धेरै प्रकारका लाभहरू लिन सक्छौँ। जसलाई कामधेनु गाईको कृपा बनिरहन्छ कि उसको घरमा कहिल्यै पनि आर्थिक सङ्कट र आर्थिक परेशानी आउँदैन भनिन्छ। कामधेनु गाईमा दुर्गा माता, माता लक्ष्मी र सरस्वतीको गुण मौजुद रहन्छ भनिन्छ। त्यसैले गाईको तस्बिर मूर्ति मात्र घरमा लगाउँदा धन र ज्ञानको कमी हुन पाउँदैन भनिन्छ, सकारात्मक ऊर्जाको कमी हुँदैन घरमा हैन। वास्तुशास्त्रले बताएको कुरा हो यो। आर्थिक भन्नाले धन सम्पदासँग सम्बन्धित समस्याहरू रहँदैनन्, आएका समस्याहरू लामो समयसम्म टिक्न पाउँदैनन् घरमा कामधेनु गाईको मूर्ति प्रतिमा राख्नाले। मेरो प्रिय महोदय, यदि मूर्ति प्रतिमा राख्न नसक्ने अवस्था छ भने फोटो तस्बिर भए पनि घरमा लगाइराख्नुहोस्, गाईको तस्बिर घरमा राख्नुहोस्, लगाउनुहोस्, कैयन प्रकारका लाभहरू तपाईलाई मिल्नेछन् मेरो प्यारे महोदय। यति कुरा भन्न आज म यो भिडियोमा उपस्थित भएँ। यतिन्जेल एकचित्त भएर भिडियो श्रवण गरिदिनु भयो, हेरिदिनु भयो, तपाईप्रति हार्दिक आभार व्यक्त गर्छु। मन पऱ्यो भने सेयर गरिदिनुहोस्, मनन गर्नुहोस्, आफ्नो व्यवहारिक जीवनमा पनि उतार्नुहोस्। सर्वे भवन्तु सुखिनः।